Star Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Hair color, hair चाहवाला colour.
होए होए होए।
Godrej Expert Rich Cream, hair चाहवाला colour.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म झुठे झुठे।
तँलाई लिनु आएको झुटे कुरिरहेछ त्यहाँ चौतारामा, हिँड छिटो। बाहिर चाउरे काका छन्।
ओइ झुटे झुटे
झुटे झुटेको आवाज आयो, यताबाट झुटेको आवाज आयो। झुटे
झुटे
छिटो जानु
झुटे।
ओक त लाएको छैन नि त।
सोच्ने
कसले लात्ताले हानिदियो क्या मलाई त।
कहाँ दुखेको छ?
कता कता दुख्यो।
कहाँ सिन्दुर पोते मात्रै गर्ने कुरा गरे भने मैले त लुगा फाटै बोकेर लिएर आएको छु, पहिला दुलादुली बनाउनु परेन?
मैले नि ल्याएको छु दुलैको लुगा।
अर्को लुगा लाउने
अनि लु यो लुगा सबै लगा।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। दुलाले दुलैले सिन्दुर लगाइदिने।
तिमीहरू आजदेखि एकअर्काका भयौ। हामीले गर्नुपर्ने कर्तव्य पुरा गरेका छौँ। तिमीहरू दुवैजनाले आफूले चाहेको, रोजेको, खोजेको पाएका छौ। यसमा खुसी हुनु। जुनकिरीलाई एकदमै धेरै माया गर्नु। जुनकिरी नानी, यसले अलि पढेको छैन, हिँड्दाखेरि विचार गर्नु, यसलाई कसैले फसाउलान्, फेरि बाटोमा धेरै ठाउँमा ठेस लाग्न सक्छ, राम्रोसँग हिँड्नु। जिन्दगीमा।
तिम्रो यो गुण कहिले बिर्सिन्न।
जुने, तर म बच्चैदेखिको साथी आजको दिनसम्म आउँदाखेरि तर म कति रिसाएँ होला, कति धेरै झगडा गरेँ होला। मसँग कहिले पनि चित्त नदुखा ल। आज तिम्रो दुईजनाको माया सफल भएको छ, राम्रोसँग गरी खानु। मैले आफूले माया गर्ने साथीलाई मैले सकेको सहयोग गरे जस्तो लाग्छ। कहिले पनि झगडा नगर्नु।
तिमीहरूलाई बिगार्ने मान्छे धेरै आउन सक्छन्, कहिले पनि विचलित नहुनु।
भने
जुनलाई साक्षी राखेर मन्दिरको अगाडि बिहे गरेको छौ।
संसारमा सबैभन्दा ठुलो कुरा माया हुँदो रहेछ। जस्तो मैले जुठेलाई गर्छु अनि जुठेले मलाई गर्छ, अनि यो माया सफल पार्न तैँले मलाई हरेकचोटि सहयोग गरेको छस् भने तैँले आफ्नो ज्यान खुकुरीको धारमा राखेर मलाई सहयोग गरेको छस्। आज मेरो माया सफल हुनुमा जुठे र मेरो मात्र होइन, काका र तेरो ठुलो हात छ। तपाईँहरू नभइदिएको भए सायद हामी एक पनि हुने थिएन होला भने। तँलाई धेरै याद आउने चाहिँ मलाई थाहा छ। हामी भेट्न सकुला नसकुला मलाई थाहा छैन, तर त आफ्नो ख्याल राख्नु है।
राम्रोसँग जाऊ ल,
यो बिहेको सिन्दुर हो, यो जुन खिल्ली नहराइकन राख्नु। यो लाइट पनि लिएर जाऊ, बाटा अँध्यारो हुन सक्छ।
आमाको ख्याल गरिदेऊ है,
ल
पिर गर्थिन्।
पिर नगर।
बेला बेला गएर आमालाई बोलाइदियो है।
काका तपाईँ पनि आफ्नो ख्याल राख्नु है।
हामी यहाँ सम्हाल्छौँ, तिमीहरू आफू सम्हालेर जाऊ। अब यो अलिअलि खर्च फर्च छ, जे जति छ यसले पुर्याएर चलाउनु।
अब कहिले भेट्ने होला?
आउँछ होला नि है फेरि हाम्रो गाउँमा।
म जसरी भए पनि तँलाई भेट्न आउँछु। तँलाई म कहिले पनि बिर्सिन सक्दिनँ, तँलाई नभेटी बस्नै सक्दिनँ।
ढिलो हुन्छ, छिटो जाऊ।
जाऊ, अहिले फेरि बाटोमा विलम्ब हुन सक्छ।
आमाको ख्याल गरिदेऊ है।
ल
है आमालाई गएर बेला बेला बोलाइदियो है। है
ल, हामी यहाँ सबै सम्हाल्छौँ, तिमीहरू सम्हाल्या।
जाऊ के ढिलो हुन्छ,
जाऊ। यहाँ हात समात, जाऊ तिमीहरू जाऊ। अलि गाउँले नभुलिकन जाऊ है।
चाँडै आऊ ल। जाऊँ हामी।
घरमा यत्रो हुर्केकी छोरी छे, बिहानै उठ्नु, दैलो पोत्नु, घर आँगन कुचो लाउनु छैन, जतिखेर पनि मै बुढी घोटिनु पर्ने। बुवा हजुर बाहिर गइसकेपछि त यसले त मलाई टेर्दै नटेर्ने भई। नानी, ए नानी, हन बिहानभरिसम्म सुतिरहेको छ कि क्या हो? बोलाएको पनि सुन्दिनँ त। कानमा ठेडी कोचेर सुतेको छ क्या हो यो? यत्रो बेर भइसक्यो मैले बोलाएको। अर्काको घर गएर खानुपर्ने मान्छे यत्रो ठुलो स्वरले बोल्दा पनि सुन्दिनँ भने। ओइ नानी, ल यो त छैन त, कहाँ गयो त?
पनि छैन। बिहानै बिहानै कहाँ गएछ यो? नानी, ए नानी, नानी, ओइ नानी, नानी त पाइखानामा पनि छैन, कहाँ गएछ त यो? मने शीतल बाबु खोइ?
बा त दुध दुध्न जानु भएको छ। के भएर जिमल्नी आमा?
के भएन भन्न मनमा।
ए जिमल्नी सर,
लु म त बर्बादै भएँ नि सिजर बाबु।
के भयो र?
जुने त बिहान बिहानै घरमा छैन।
बिहानै बिहानै घरमा होइसिन्न अरे? होइन, कहाँ गइसकेछ त?
खोइ
के पँधेरामा पानी लिन गयो कि?
कहाँबाट पँधेरामा जानु नि, भएभरको गाग्रीहरू त घरमै छ। लौ न सिरधर बाबु, म त बर्बादै भएँ नि। अस्तिदेखि अलिअलि गाईको त सुनेको थिएँ, कतै त जुठे मुर्दा छ।
होइन नानी, जा त जा, जुठे कहाँ गइबक्स्या छ कि एकचोटि बुझेर आइ त।
बाबु नेपालबाट जिमल्सा आइसक्यो भने त मलाई मार्सिन्छ होला। के गर्ने होला?
नाति बक्सिस, त्यस्तो केही भएको छैन होला जिमले सर।
कहाँ गयो कहाँ गयो?
ए म पनि कस्तो होला, साँच्ची नै जुठे घरै छ जसरी पो भेट्न जाँदै रहेछ। यति बेला तिनीहरूले डाँडा काटिसक्यो होला, अनि कहाँबाट घरमा भेटिनु? साँच्ची अहिले त जुने र जुठे चाहिँ कहाँ पुग्यो होला?
जुठो, अब हामी कहाँ जाने?
कहाँ
मलाई त हामीलाई कसैले नचिन्ने ठाउँमा जान मन छ। हामीलाई त्यो ठाउँमा हामीलाई कसैले नछुटाओस्। साँच्चै कहाँ लान्छौ तिमीले मलाई?
मैले लाने होइन नि,
अनि कसले त?
कर्मले जहाँ लान्छ त्यहीँ जाने हो न।
म त तिमीले जहाँ लैजान्छौ त्यहीँ जान्छु।
Godrej Expert Hair Color presents Juthe, powered by Good Night.
जुठे।
त्यो डाका गोल पोल्न गयो भनेपछि श्रीधर बाबु एकचोटि कुन चाहिँ जङ्गलमा गएको रहेछ बुझ्न जानु पर्यो तपाईँले राम्रोसँग। यो मनमायाले त आधा मात्रै कुरा बुझेर आई.
हुन्छ जिमले सर, म गएर बुझ्छु। ए नानी, त्यो दुध लगाएर तता है।
तर जिमल्नी आमा, हाम्री जुनी त्योसँग गयो होला र भागेर भने। अस्ति त बुवाले राम्रो केटो लिएर आउनु भयो भने म त बिहा गर्छु भनेर भन्थे, त्यस्ता भिखारीसँग त मरे नि जाँदिनँ भनेर भन्थे त मलाई।
के हो के हो मनमाया, साँच्चीकै हाम्रो जुने त जुठे मुर्दासँग गएको रहेछ भन्दा म त झुन्डेर मरे नै हुन्छ। अहिले म घरतिर जान्छु, तेरो बुवा आएपछि हाम्रो घरतिर पठाइदिए है।
खुब मान्छेलाई मान्छे गन्दिन थिइन् यी हाम्री चिमल्नी आमै, अब चाहिँ ठाउँमा आउने भइन्।
मुसाले नि केही बाँकी नराख्ने भयो, डालो शुद्ध पोल पारेर मरेछ, केले टाल्ने होला? खुट्टा पनि हुने भयो।
कहिले
ए श्रीधर बाबु दर्शन।
दर्शन दर्शन
बिहानै हाम्रो दैलामा पाल्नु हो, केही काम थियो कि बाबु?
त्यस्तै त्यस्तै छ। अनि तेरो छोरो त्यो जुठे टाँका कुन बना गोल पोल्न गयो र?
कहाँ गोल पोल्न जानु बाबु, आरनतिरै होला त्यो मोरो।
आरनतिरै छ अरे। अनि अघि भर्खर हाम्रो मने आएर सोद्धा त गोल पोल्न गएको छ भन्तिस त, कुरो के हो? फेरि आरनै छ भन्छेस्।
मनमाया नानी त हाम्रो घरमा आउनु भएको छैन बाबु, कहाँबाट मैले जुठे गोल पोल्न गयो भनेर भन्नु?
दर्शन श्रीधर काका।
दर्शन दर्शन यो पनि आएछ त।
एकैछिन बस्दै गर्नुहोस् न त, म आराममा हेर्न पाउँछु।
कहाँ जुठे आरनमा छ र जुठेलाई चाहिँ उहाँ आरनमा खोज्न जाने भन्नुभयो? मैले बिहान उहाँ पनेराबाट पानी ल्याउँदाखेरि भेटेको, नाम्लो साम्लो बोकेर उता सदरमुकामतिर गएको छ, लाउरे साउरे आछन् कि गुन्डा सुन्डा भेटिन्छ भनेर। हजुरलाई नभनिकन गयो क्या?
खै मलाई त केही पनि भनेन।
छैन त्यता।
ए त्यो गुन्डा बोक्न पो गएछ। ल काइली बेलुका आएपछि मलाई भेट्ने भन्दै है।
यहाँ छोरोले उहाँ कत्रो प्रगति गरिसक्यो, तपाईँ चाहिँ यहाँ आरन र सारन भनेर बसिरहनु भएको छ।
ए त्यो लाउरिया गुन्टा बोक्न गएको नि के प्रगति गरे भन्नु नि, त्यो त पहिला नै गरे हो नि।
त्यो त मैले श्रीधरको अगाडि भनिदिएको हो क्या, जुठेले हिजो राति नै जुनकिरीसँग बिहे गरेर भगाइसक्यो।
के भन्नुभएको बाबु?
हो भने क्या, हिजो बेलुकै मनमाया नानी र मैले सबै चाँजो पाँचो मिलाएर भगाइदिएको।
अब जिन्दगी सिद्धियो।
कहाँ सिद्धियो हो, सुरु चाहिँ भयो अब जिन्दगी।
के सुरु हुनु बाबु? अब नेपालबाट जिम्माल साहब आएपछि हाम्रो त उठी बासै लाउने।
के को उठीबास लाउने भने के, छोरी नै भगाइसकिसकेपछि अब त ज्वाइँसाब भनेर ठाडो हुनुपर्छ। यो कुरो गाउँतिर चाहिँ कसैलाई पनि नभन्नु होला, फेरि कुरो बिग्रिन सक्छ।
जिम्मावालको सम्धिनी बन्न खोज्ने हाँ? ए काइली, तैँले आजसम्म दुनियाँमा सम्धिले सम्धिनीलाई हात खुट्टा बाँधेर मुख छोपेर मार्यो भन्ने खबर सुनेको छस्? है? अब सुन्छस्, अब थाहा पाउँछस्। हात खुट्टा मुख बाँधेर सम्धिले सम्धिनीलाई छातीमा गोली ठोकेर मार्यो रे भनेर। श्रीधर,
मार्यो, अब मार्यो। अब यो गाउँमा बस्नु पनि परेन। अब जिम्माले मार्यो। अब के चाहिँ गर्ने होला त? हे भगवान।
अहिले तल पँधेरातिर भेटेला क्या धारा सारा।
गल्यो है।
बिस्तारै हिँड्नु है।
त्यो डाका भारी बोक्न गयो भनेपछि हाम्रो जुने चाहिँ कहाँ गयो होला त श्रीधर बाबु? कतिसम्म दुःख दिन जाने कि त्यसले मलाई? घरमा मात्रै आओस् न त्यसलाई मैले जानेछु।
बेलुकासम्म त आइबक्सिन्छ होला जिम्मले साहब, धेरै पिर नगरी बक्सोस्।
पिर नलिएर पनि के गर्नु श्रीधर बाबु?
बेलुकासम्म त कुरौँ न जिम्मले साहब, त्यसपछि पनि आइबक्सेन भने अनि केही न केही सोचौँला।
अब त्यसै त गर्नु पर्ला नि श्रीधर बाबु।
घरमा को हुनुहुन्छ होला?
को होला?
नमस्ते दाइ।
ए नमस्ते नमस्ते। के थियो होला भाइ?
के होइन यति हजुर पानी पानी खानु
ए पानी खाने भाइ? ए ल बाबु, ल भाइ। ए खुट्टा भइजाउ त। ल भाइ, म त चिनिनँ त बाबु, कहाँबाट आयो, को हौ तिमीहरू,
हामी माथि कपुर गाउँबाट आएको, कपुर गाउँबाट यत्तिकै। अनि
कहाँ हिँड्यौ त?
सदरमुकाम, सदरमुकाम हिँडेको।
ए पोको पन्तुरो निकै बोकेर हिँड्यौ त। ए
बस्ने कुरा भन्नु।
है सुन्नु न दाइ, हामी है यसो कामसाम सघाएर हप्ता 10 दिन बस्न मिल्ला त
काम खोज्ने ए काम त कति कति यहाँ घरभरि काम गरेर कति गाह्रो भइरहेछ।
है?
काम गर्छौ त? फेरि काम चाहिँ इमान्दारी भएर गर्नुपर्छ नि। काम गर्ने भयो। अब यो झोला सोला राख, म काम देखाउँछु। ल झोला यतातिर राख, ल यता बस्दै गर त। ल
दुईटा रहेछ जाँतो पनि।
छिटो, यो दाइ त कस्तो मजाका रहेछन्। 10-15 दिन त यतै बस्न पाइन्छ होला है।
के 10-15 दिन भनेर होला कि 2-4 महिनै बस्ने हो नि बिस्तारै।
त्यत्रो बस्ने
यस्तो मजा मान्छे पाइन्छ, हेर न, हेर्दै कस्तो हँसिलो है। दाइ मकै छ भने ल्याइदिनु है, हामी पिन्छौँ।
Godrej Expert Hair Color presents Juthe, powered by Good Night.
ल भाइ, ल प्याज हेर त कति राम्रो छ। यो झार आएर पो बिजोग भइसक्यो भने एक्लै यहाँ उखाल्न गाह्रो भएर। ल बहिनी झारे त उखाल है, प्याज उखाल फेरि।
होइन उकाल्दिनु।
ल ल भाइ, ज्यान त बलियै छ, उता खन्नु पर्यो है, मल खन्नु पर्यो, मल छर्नु पर्यो नि।
मल जुन तिमी उकाल।
ल जाऊ।
ल है, ल हेर्नु त म त्यहाँ देखाउँछु। अब मल खनेर फेरि तल बारीमा मल छर्नु छ, आलु लाउनु पऱ्यो कि फेरि।
ए हस् हस्, हुन्छ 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 हस्।
ल बाबु ल है, हुन्छ बाबु, भोक लाग्यो होला, म खाजासाजा बनाउँछु है।
यसो ठुङ्से चाहिँ ल्याइदिनु है।
ल
के हो? ए खोइ खोइ
रगतै आयो।
कस्तो अनि हेरेर गर्नुपर्छ नि त।
ए घोप्दै घोप्छु नि।
हेत्तेरिका तिमी पनि एकछिन बस, अलिक विचार गर्नुपर्छ नि यो मान्छे पनि। हेर त रगतै आयो अलिकति। खोइ त होला त यो मान्छे पनि नहेरिकन काम गर्ने। तर ठिक हुन्छ, धेरै त्यस्तो धेरै घोप्या त छैन।
है। तर यो घरको चाहिँ दाइ चाहिँ राम्रो चाहिँ राम्रो रहेछ है।
त्यो त हो,
काम लाग्यो हेर न, खाजा खुवाउँछु भनेर गएको है।
खाजा खुवाउँछु भनेर आफै खान्छ है।
हेर है, उता सदरमुकामतिर भन्दा नि यहीँ बसौँ क्या आनन्दरी। अनि 3-4 महिनापछि त भुलिहाल्छन् नि, अनि केही पनि भन्दैन क्या, जाँदा भित्राइदिन्छन्।
त्यसपछि चाहिँ हामी बरु आफै सानो सानो टरो बनाएर बस्नुपर्छ ल।
ए गोमा, गोमा, त्यहाँबाट त्यो स्त्रीमा अलिकति कोइला हालेर लिए त।
हजुर ल्याउँदैछु हौ।
यहाँ टाँक हाल्न बाँकी छ, अनि स्त्री गरेर पठाइदिनु पर्यो।
ल के कति कराएको होला भगवान्। ल्याए त। ए साँच्चै बुढा, अब जुनकिरीलाई भगाउनको लागि हामीले जुठे बाबुलाई सहयोग त गऱ्यौँ, पछि जिम्मल साहब आएर हाम्रै उठी बास्ता लाउने होइनन्?
के को उठीबास लाउने हो? फेरि गएर भन्लिस् नि, फेरि कुरो चौलिस र फेरि गाह्रो पर्ला हामीलाई।
बोले आएर न, मैले चाहिँ किन भन्नु हो? त्यही नि यो गाममा एक कान दुई कान हुँदै जिम्मल साहबको कानमा पुगिहाल्छ नि।
थाहा नै भइहालेछ भने जे आउँछ टर्छ, के गर्ने त? बरु जा, यसमा चाहिँ त्यो कोइला हालेर लिएर त्यो स्त्रीमा।
खै के के गर्छौ है?
अनि सुन त, त्यो पुछार घरी कान्छाको त्यो हिजो सर्ट सिलाएको थियो नि, त्यो स्त्री लाउनु छ, त्यो लिएर आइज।
अँ ल ल ल।
जिमल्नी साहब, हजुरले धेरै चिन्ता लिइबक्स्यो, यसरी धेरै चिन्ता नलिबक्स्योस्। चिन्ताले त आफैलाई सिद्ध्याउँछ नि।
कसरी चिन्ता नलिनु श्रीधर बाबु, हुर्केकी छोरी यतिखेर घरमा जिम्मल साहब पनि होइसिन्न, बरु त मुर्दार घरमा आयो कि एकचोटि बुझ्न जान्न श्रीधर बाबु।
हस् जिमल्नी साहब। काइली, काइली,
ए श्रीधर बाबु पो हुनुहुँदो रहेछ। दर्शन।
दर्शन दर्शन। अनि तेरो छोरो आयो त?
खै बाबु अहिलेसम्म त आएको छैन। अरू अरू लाउरेको पनि भारी पाएर 2-4 दिन उतै पो बस्ने हो कि खै? बिहानदेखि खोज्न आएको आइ गर्नु भएको छ। केही जरुरी काम थियो बाबु?
खासै त्यस्तो त होइन, सानोतिनो काम छ, आएपछि मलाई भेट्नु भन्दै।
हस्। जुनकिरी नानी घरमा नभएको भएर होला, जुठेलाई खोज्न आएको है गरेको छ। हेत्तेरी, जुठेलाई विष्टहरूले भेट्यो भने मार्ने पो हुन् कि क्या हो?
काका दर्शन टाढै पुगेर आउनुभयो।
दर्शन दर्शन। के को टाढा हुनु नि, त्यही जुठे मुर्दार कहाँ गएर आएको।
हजुरसँग एउटा सानो गोप्य कुरा गर्नु थियो।
गोप्य कुरा अरे? कस्तो गोप्य कुरा?
हिजो राति नि चौतारामा झोला बोकेर जुठे एक्लै बसिरहेको थियो।
मेरो पालो घुमेर लत्ताले हानेको झाडीमा पर्यो। त्यहीँ बसिरहेको थियो, अघि हेरेको छैन, उठेर हिँडिसकेछ। घरा छ त?
के को घर आउनु, कहाँको कहाँ हो, त्यति मात्रै हो र? रातिदेखि जुनकिरी मिया पनि घर आएकी छिन् अरे।
त्यसो भए पक्कै पनि जुटेसँग जुनकिरी भाइ काका।
होइन के भन्छ यो? त्यस्तो होला रे केटा?
नभए राति राति झोला बोकेर एक्लै चौतारोमा किन बस्या त त्यो जुटे?
तैँले ठिक अड्कल काटिस्, जाऊ उतै।
हस्।
गोबर चाहिँ अलिक गनाउने क्या धेरै।
काम गर्दै यस्तै त हो नि बाबु। ल खाऊ खाऊ ल।
चिउरा रहेछ।
चिउरा मिठो छ नि है?
मिठो बनाउनु भएको रहेछ।
अनि हजुरको चाहिँ घरमा कोही देखिन नि त, एक्लै हो र?
अब एक्लै जस्तो भनौँ बाबु, माइत गइछ।
ए माइत।
अनि बाबु नानी श्रीमान श्रीमती।
हजुर।
ए काइ त सुहा छ, जोडी सुहाएको। अनि बाबु नानी जात त एउटै हो नि?
हजुर।
एउटै जात हो।
एउटै जात भए त राम्रो नि, अब आफूभन्दा सानो जात भए त बर्बादै हुने नि बाबु। के भन्ने, अस्ति हाम्रो गाउँमा त्यो विश्वकर्मा छोराले बाहुनी छोरी ल्याएछ। अब बाहुनको छोरी ल्यायो भनेर बाहुनको त्यो दाइले बाउले को को मिलेर गएर धुली भकुन्डो बनाएर गोदेर हात खुट्टा के कुरा साध्य। त्यसरी केटालाई पिटेर केटाको जिन्दगी बर्बाद। अनि केटीलाई फर्काएर लगेर एउटा बाहुन केटासँग बिहा गरिदिएछ। म त कुरै बुझ्न सक्दिनँ।
भित्र हेरो भित्रै च्याउ च्याउती, बाहिर हेरो बाहिरै च्याउ च्याउती। मलाई साह्रै गाह्रो भइरहेछ श्रीधर बाबु।
च्याउ च्याउती त भइहाल्छ नि जिमल्नी साहब, तर पनि नि जिमल्नी साहब यो तोपेको कुरा अनुसार त बर्बादी भइसक्यो जस्तो छ।
जिमलिन साहब, भित्र कोठातिर चिठी सिठी पनि छोड्या हुनसक्छ है, एकचोटि खोजिसक्नु बरु।
अँ त जिमल्नी साहब, यो कुरा चाहिँ यसले राम्रो सम्झायो है हजुर।
अँ त नि श्रीधर बाबु, एकचोटि त्यसको कोठामा गएर हेर्नु न।
हुन्छ जिमल्नी साहब।
जिमलिन साहब, दिन पनि यस्तो धुम्म भइरहेको छ, मलाई त शुभ दिन जस्तो लागिरहेको छैन है।
टोपेले भने जस्तै होला त भने, कपी सपी हुनुहुन्छ भने त्यही लेखेको त छैन नि। ल हो त रहेछ त, चिठी नै लेखेर राखेको रहेछ। जिमल्नी साहब साँच्चीकै हेरिबक्सियोस् त, यो कपीमा चिठी लेखेर सिरानी मुनि राखिबक्सिया रहेछ।
मैले त भनेकै हो नि, हो रहेछ त।
ल त यो पढेर सुना।
मलाई माफ गरिदिनुहोस् आमा बुबा, मैले मेरो माया प्रेमलाई मार्न सकिनँ। त्यसैले म मेरो छुट्टै संसार बनाउन जुटेसँग सदरमुकामतिर हिँडेँ। मेरो बारेमा चिन्ता नलिनुहोला। तपाईँहरूलाई कहिल्यै सुख दिन नसकेकी छोरी जुनकिरी।
श्रीधर बाबु, सुनिलले त गर्नु गरिहाल्यो नि, यो गामलेको अगाडि म के गरी मुख देखाएर हिँड्नु?
के गरिबक्स्यो गरिबक्स्यो जुनकिरी मैया, हजुरले जे गरिबक्स्यो राम्रो गरिबक्स्यो।
जुठु, हामी यहाँ कहिलेसम्म बस्ने?
कहिलेसम्म बस्ने? म घरबेटी मजाको रहेछ यो दाइ। त्यही म विश्वकर्मा हो भनेर थाहा नपाएसम्म चाहिँ यहाँ बस्नु पर्ला क्या, 1-2 महिना है।
त्यो त हो कि, तर थाहा पायो भने त फेरि अनि मार्छ त। यो कुरा चाहिँ गोप्य राख्नुपर्छ।
अब गोप्य राख्नु पर्दैन नानी, सबै कुरो थाहा भइसक्यो। छेत्रीको घरभित्र विश्वकर्माको छोरो पसेछ छैन? तिमीहरूलाई म कता पनि भेट्दैन। ढट्ने एउटै जात अरे, बाफ्रे, ढटेर भन्न भाग्यो। हँ, मेरो घरमै यस्तालाई बास मरम ल।
फाजा पैसा थियो कि थिएन, के खायो होलान्, कहाँ पुगे होलान् तिनीहरू?
यो खाऊ न।
तिमी खाऊ न, म खासै भोक लागेको छैन।
सेतो चिया भए हुन्थ्यो।
हुन्छ, केही छैन। बरु तिमीलाई चाहिँ मन लागेको थियो होला सेतो चिया खानु। अकाउन्जेल खाऊ, मलाई त भयो कि।
अब आज यति खाएर त सुत्ने हो नि।
खाऊ खाऊ खाऊ, मलाई भयो। खाऊ न।
भयो भयो नि, कस्तो लागिरहेको छ नि
मलाई त के के सोचिरहेको छु मैले त।
है। यसरी भागेर हिँड्ने, यसरी भागेर हिँड्ने
के भयो त अनि, राम्रो भइहाल्छ नि एक न एक दिन।
है।
म तिम्रो कहिले साथ छोड्दिनँ नि त।
तर त्यो मने र चाम्रे दाले कत्रो सहयोग गरे है हामीलाई भाग्नु।
पछि भेट्न जानुपर्छ ल।
जाने हो नि, तिनीहरूलाई भेट्न जान परेको हो नि।
म त नि अहिले आँखा चिम्लिँदा पनि हाम्रो बच्चा बच्ची देखिरहेको छु वरिपरि।
है छोरो।
छोरी पाउने।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जातनेक करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म झुठे झुठे।
Godrej Expert Hair Color presents.
झुठे।
Title sponsor
Hair color, hair चाहवाला colour. Godrej expert rich cream hair चाहवाला colour.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify